श्री परमात्मने नमः। ॐ श्री राधाकृष्णाभ्यां नमः। ॐ श्री सरस्वत्यै नमः। ॐ श्री पुराणपुरुषोत्तमाय नमः। ॐ श्री वेदपुरुषाय नमः। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपास्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। ॐ श्री राधाकृष्णाभ्यां नमः। पुराणपुरुषोत्तमाय नमः। ॐ अकारण करुणा वरुणालय भक्तवाञ्छा तडिन्द ज्योति पिलिन्द पीताम्बरधारी प्रत्यक्ष वाङ्मय प्रतिमूर्ति स्वरूपा शब्दमयी विग्रह श्रीमद्भागवत महापुराण। समस्त आगन्तुक भक्तहरूलाई राधे राधे हरि शरणको न्यानो अभिवादन। जय श्री कृष्ण, राधे राधे हरि शरणम। सावधान भवन्तु समस्त श्रोतागण, सावधान भवन्तु, सावधान भएर कथालाई श्रवण गर्नुहोला। आज हामी श्रीमद्भागवत महापुराणको द्वितीय स्कन्धको अथवा सप्तम अध्याय सातौं अध्यायमा प्रवेश गर्ने समय भइसकेको छ। यस अध्यायमा भगवानका लीलावतारहरूको कथाको वर्णन गरिएको छ। हजुरहरूले ध्यानपूर्वक श्रवण गर्नुहोला। ब्रह्मवाच यत्रोद्धता चित्तलोत् धरणाय बिभ्रत् क्रोडिं तनुं सकलयज्ञमयीमनन्त अन्तरमहार्णवौका गतमादिदैत्यं तं दृष्टया द्रिमिव वज्रधरो ददार। ब्रह्माजी भन्नुहुन्छ, अनन्त भगवानले प्रलयको जलमा डुबेकी पृथ्वीको उद्धार गर्नका लागि समस्त यज्ञमय वराह शरीर ग्रहण गर्नुभएको थियो। आदि दैत्य हिरण्याक्ष जलभित्र लड्नका लागि उहाँको सामुन्ने आयो। जसरी इन्द्रले आफ्नो व्रजले पर्वतहरूको पङ्ख सुरा काट्नु भएको थियो, त्यसै गरी वराह भगवानले आफ्नो दाराले त्यसलाई टुक्रा टुक्रा पारिदिनु भयो। फेरि उनै प्रभुले रुचि नामक प्रजापतिकी पत्नी आकुतिको गर्भबाट सुयज्ञको रूपमा अवतार ग्रहण गर्नुभयो। त्यस अवतारमा उहाँले दक्षिणा नामकी पत्नीबाट स्वयं नामका देवतालाई उत्पन्न गर्नुभयो र तिनैवटै लोकका ठुला ठुला सङ्कट हरण गर्नुभयो। यसकारण स्वयम्भुवा मनुले उहाँलाई हरिको नामले पुकार्नुभयो। सुन्नुहोस् है, सुन्नुहोस् हजुरहरूले। नारद उवाच, नारदले भन्नुभयो, हे नारद कर्दम, प्रजापतिको घरमा देवहूतिको गर्भबाट 9 बहिनीहरूका साथ भगवानले कपिलको रूपमा अवतार ग्रहण गर्नुभयो। उहाँले नै आफ्नी मातालाई त्यस आत्मज्ञानको उपदेश गर्नुभयो, जसबाट उनी यसै जन्ममा आफ्नो हृदयको सम्पूर्ण मल तिनै गुणहरूको आसक्तिको सारा मैलो धोएर कपिल भगवानको वास्तविक स्वरूपमा प्राप्त हुन गइन्छ। हे महर्षि अत्रि भगवानलाई पुत्र रूपमा प्राप्त गर्न चाहन्थे। उनीमाथि प्रसन्न भएर भगवानले उनीसित एक दिन भन्नुभयो कि मैले स्वयं आफूलाई नै तिमीलाई दिएँ। यस प्रकार अवतार लिएपछि भगवानको नाम दत्त अर्थात् दत्तात्रेय रह्यो। उहाँका चरण कमलहरूको परागबाट आफ्नो शरीरलाई पवित्र गरी राजा यदु र सहस्रार्जुन आदिले योगको अग्निभोग र मोक्ष दुवैको सिद्ध प्राप्त गरे। हे नारद, सृष्टिको प्रारम्भमा मैले विविध लोकहरूलाई रच्ने इच्छाले तपस्या गरेँ। मेरो त्यस अखण्ड तपबाट प्रसन्न भएर उहाँले तपार्थ भएको मन नामबाट युक्त भएर सनत सनन्दन सनातन र सनत कुमारको रूपमा अवतार ग्रहण गर्नुभयो। यस अवतारमा उहाँले प्रलयको कारण पहिलो कल्पमा बिर्सिएको आत्मज्ञानलाई ऋषिहरूका प्रति यथावत उपदेश गर्नुभयो, जसबाट तिनीहरूले तत्काल परम तत्त्वलाई आफ्नो हृदयमा साक्षात्कार गर्नुभयो। धर्मकी पत्नी दक्ष कन्या मूर्तिको गर्भबाट यहाँ नरनारायणको रूपमा प्रकट हुनुभयो। उहाँको तपस्याको प्रभाव उहाँकै जस्तो छ। इन्द्रले पठाएका कामरूपी सेना अप्सराहरू उहाँको सामुन्ने जान साथ आफ्नो सदृश स्त्रीहरूलाई देखेर तिनले आफ्ना हाव भावद्वारा ती आत्मस्वरूप भगवानको तपस्या विघ्न पार्न सकेनन्। हजुरहरू सावधान भएर कथालाई श्रवण गर्नुहोस्। कामं दहन्ति कृतिनो ननु रोष दृष्ट्वा रोषं दहन्तमुत तेन दहन्त संयम सोऽयं यदन्तरमलं प्रविशन् बिभेति कामं कथं न पुनरस्य मनः श्रयेत। नारद शङ्कर आदि महानुभाव आफ्नो रोषपूर्ण दृष्टिले काम देवतालाई जलाइदिनुहुन्छ, तर स्वयं आफूलाई जलाउनेवाला असह्य क्रोधलाई जलाउन भने असमर्थ रहन्छन्। त्यही क्रोध नरनारायणको निर्मल हृदयमा प्रवेश गर्नुभन्दा पहिले नै डरले काँप्दछ। फेरि भलै उहाँको हृदयमा कामको प्रवेश त हुन नै कसरी सक्छ र? आफ्ना पिता राजा उत्तानपादसँग बसेका 5 वर्षका बालक ध्रुवलाई उनकी सौतिनी माता सुरुचिले आफ्नो वचन बाणहरूले छेदिएकी थिइन्। यति सानो अवस्था भएर पनि ती त्यस ग्लानीबाट तपस्या गर्नका लागि वनमा जानुभयो। उनको प्रार्थनाबाट प्रसन्न भएर भगवान प्रकट हुनुभयो र उहाँले नै ध्रुवलाई ध्रुवपदको वरदान दिनुभयो। आज पनि ध्रुवको माथि तल प्रदक्षिणा गर्दै दिव्य ब्राह्मण सेना र उनको स्तुति गर्दै रहन्छन्। कुमार्गमा गामी बेनको ऐश्वर्य र पौरुष ब्राह्मणहरूको हुङ्कार रूपी वज्रबाट जलेर भस्म हुन गयो। त्यो नरकमा गिर्न लाग्यो। ऋषिहरूको प्रार्थनामा उसको शरीर मन्थनबाट भगवानले पृथुको रूप अवतार धारण गरी त्यसलाई नरकहरूबाट उद्धार गर्नुभयो र यस प्रकार पुत्र शब्दलाई चरितार्थ पार्नुभयो। त्यसै अवतारमा पृथ्वीलाई गाई बनाएर उहाँले नै उनीबाट जगतका लागि समस्त औषधिहरूको दोहन गर्नुभयो। राजा नाभिकी पत्नी सुदेवीको गर्भबाट भगवानले ऋषभदेवको रूपमा जन्म लिनुभयो। सुन्नुहोस् है हजुरहरूले, यस अवतारमा समस्त आसक्तिहरूबाट रहित रहेर आफ्ना इन्द्रियहरू र मनलाई अत्यन्त शान्त गरी एवं आफ्नो स्वरूपमा स्थित भएर समदर्शीको रूपमा उहाँले नै जडको झैँ योगचर्याको आचरण गर्नुभयो। यस स्थितिलाई महर्षिहरू परमहंस पद अथवा अवधूतचर्या भन्दछन्। त्यसपछि स्वयं उनै यज्ञ पुरुषले मेरो यज्ञमा स्वर्णको समान कान्ति भएको हयग्रीवको रूपमा अवतार ग्रहण गर्नुभयो। भगवानको यो विग्रह वेदमय, यज्ञमय र सर्वदेवमय भयो। उहाँकै नासिकाबाट श्वासको रूपमा वेदवाणी प्रकट भए। चाक्षुष मन्वन्तरको अन्तमा भावी मनु सत्यव्रतले मत्स्य रूपमा भगवानलाई प्राप्त गरेका थिए। त्यस प्रकार पृथ्वी रूपी डुङ्गाको आश्रय हुनाको कारण उहाँले समस्त जीवहरूको आश्रय बन्नुभयो। प्रलयको त्यस भयङ्कर जलमा मेरो मुखबाट निस्केका वेदहरूलाई लिएर उहाँ त्यसैमा विहार गर्दै रहनुभयो। जब मुख्य मुख्य देवता र दानव अमृत प्राप्तिका लागि क्षीरसागरलाई मथिरहेका थिए, तब भगवानले कच्छपको रूपमा आफ्नो पीठमा मन्दराचल धारण गर्नुभयो। त्यस समय पर्वतलाई घुमाएको कारण त्यसको घर्षणबाट उहाँको पिठ्युको चिलाइ केही मात्रामा मेटियो, जसबाट उहाँ केही क्षणसम्म सुखको निन्द्रा सुत्न सक्नुभयो। देवताहरूको महान भय मेटाउनका लागि उहाँले नृसिंहको रूप धारण गर्नुभयो। थरथराइरहेको भ्रिकुटी र तिखा ताराले उहाँको मुख अत्यन्त भयावह लाग्दथ्यो। हिरण्यकशिपुले उहाँलाई देख्न साथ हातमा गदा लिएर उहाँमाथि झम्टियो। यसमा भगवान नृसिंहले टाढैबाट उसलाई समातेर आफ्नो तिघ्रामा राख्नुभयो र उसको छटपटाहट रहँदा पनि आफ्ना नङहरूले त्यसको पेटलाई फोरिदिनुभयो, चिरिदिनुभयो। ज्यादै ठुलो सरोवरमा महाबली गोहीले गजेन्द्रको खुट्टा पक्रियो। जब ज्यादै थाकेर त्यो थरथराउन पुग्यो, तब उसले आफ्नो सुँडमा कमल लिएर भगवानलाई पुकार्यो, हे आदिपुरुष, हे समस्त लोकका स्वामी, हे श्रवण मात्रले कल्याण गर्नेवाला। उसको पुकार सुनेर अनन्त शक्ति भगवान चक्रपाणी गरुडको पिठ्यौमा चढेर त्यहाँ हुनुभयो र आफ्नो चक्रले उहाँले गोहीको शिर फोरिदिनुभयो। यस प्रकार कृपावश भगवानले आफ्ना शरणागत गजेन्द्रको सुँड समातेर त्यस विपत्तिबाट उसको उद्धार गर्नुभयो। भगवान वामन अदितिका पुत्रहरूमध्ये सबैभन्दा सानो हुनुहुन्थ्यो, तर गुणहरूका दृष्टिले उहाँ सबैभन्दा ठुलो हुनुहुन्थ्यो। किनभने यज्ञ पुरुष भगवानले यस अवतारमा बलिले संकल्प छोड्नका साथ सम्पूर्ण लोकहरूलाई आफ्ना चरणले नै नाप्नु भएको थियो। वामन बनेर उहाँले नै तीन पाउ पृथ्वीको बहनाले बलिबाट सारा पृथ्वी लिनुभयो। परन्तु यसबाट यो कुरा सिद्ध गरिदिनु भयो कि सन्मार्गमा हिँड्ने पुरुषलाई अर्थात् सत्मार्गमा हिँड्ने पुरुषलाई याचना बाहेक अरू कुनै उपायद्वारा समर्थ पुरुषले पनि आफ्नो स्थानबाट हटाउन सक्दैन, ऐश्वर्यबाट च्युत गराउन सक्दैन। दैत्यराज बलिले आफ्नो शिरमा स्वयं वामन भगवानका चरणामृत धारण गरेका यस्तो स्थितिमा उनलाई जुन देवताहरूका राजा इन्द्रको पदवी मिल्थ्यो, यसमा बलिको कुनै पुरुषार्थ थिएन। गुरु शुक्राचार्यलाई इन्कार गर्दामा पनि उनी आफ्नो प्रतिज्ञा विपरीत केही गर्न तयार हुनु भएन। अरू त के भगवानको तेस्रो पाउ पुरा गर्नका लागि उहाँका चरणहरूमा आफ्नो शिर राखेर उनले स्वयं आफैलाई समर्पित गरिदिए। नारद, तिम्रो अत्यन्त प्रेम भावबाट परम प्रसन्न भएर हंसको रूपमा भगवानले तिमीलाई यो ज्ञान र आत्मतत्त्वलाई प्रकाशित गर्ने भगवत धर्मको उपदेश गर्नुभयो। त्यो केवल भगवानका शरणागत भक्तहरूलाई नै सुमतापूर्व प्राप्त हुन्छ। उनै भगवान स्वयंभुवा आदि मन्वन्तरहरूमा मनुको रूपमा अवतार लिएर मनुवंशको रक्षा गर्दै दशै दिशाहरूमा आफ्नो सुदर्शन चक्रको समान तेजबाट विरोध टोक निष्कटक राज्य गर्नुहुन्छ। तिनै लोकहरूको माथि सत्यलोकसम्म उहाँको चरित्रको कमनीय कीर्ति फैलिन जान्छ र त्यसै रूपमा उहाँ समय समयमा पृथ्वीको भारभूत दुष्ट राजाहरूको दमन पनि गर्दै रहनुहुन्छ। स्वनामधन्य भगवान धन्वन्तरी आफ्नो नामबाट नै ठुला ठुला रोगीहरूको रोग तत्काल नष्ट गरिदिनुहुन्छ। उहाँले नै अमृत पियाएर देवताहरूलाई अमर पारिदिनुभयो। हे दैत्यहरूद्वारा हरण गरिएको तिनका यज्ञ भाग तिनैलाई फेरि दिलाइदिनुभयो। उहाँले नै अवतार लिएर संसारमा आयुर्वेदको प्रवर्तन गर्नुभयो। जब संसारमा ब्राह्मण द्रोही आर्य मर्यादाको उल्लङ्घन गर्ने नारकीय क्षत्रिय आफ्नो नाशका लागि नै दैवश बढ्दछन् र पृथ्वीको काँडा बन्दछन्, तब भगवान महापराक्रमी परशुरामको रूपमा अवतीर्ण भएर आफ्ना तीखाधार भएका पञ्चरोले 21 पटक तिनको संहार गर्नुहुन्छ। मायापति भगवानमा हामीमाथि अनुग्रह गर्नका लागि आफ्ना कलाहरू भरत, शत्रुघ्न र लक्ष्मणका साथ श्रीरामको रूपमा इक्ष्वाकुको वंशमा अवतीर्ण गर्नुभयो। यस अवतारमा आफ्नो पिताको आज्ञाको पालन गर्नका निम्ति आफ्नी पत्नी र भाइका साथ उहाँ वनमा निवास गर्नुभयो। त्यसै बेला उहाँसित विरोध गरी रावण उहाँकै हातबाट मर्यो। त्रिपुर विमानलाई जलाउनका लागि उद्यम शङ्करको समान जुन बेला भगवान राम शत्रुको नगरी लङ्कालाई भस्म गर्नका लागि समुद्र तटमा पुग्नुभयो, त्यस बेला सीताको वियोगको कारण बढेको क्रोधाग्निले उहाँका आँखा यति राता भए कि उहाँको दृष्टिबाट नै समुद्रका माछा, सर्प र गोही आदि जीव जल्न थाले र डरले थरथर काँप्दै गरेको समुद्रले झट्टपट्ट उहाँलाई मार्ग दिए। जब रावणको कठोर छातीसित ठोकिएर इन्द्रको वाहन ऐरावतको दाँत धुलो पिठो भएर चारैतिर फैलिएको थियो, जसबाट दिशाहरू सेता हुन गएका थिए, तब दिग्विजय रावण घमण्डपूर्वक गन्केर हाँस्न लागेको थियो। त्यही रावणले जब श्री रामचन्द्रकी पत्नी सीतालाई हरण गरेर लग्यो, चोरेर लग्यो, लडाईँको मैदानमा उहाँसित लड्नका लागि गर्वपूर्वक आयो, तब भगवान श्रीरामको धनुषको टङ्कारले नै त्यसको त्यो घमण्ड प्राणहरूका साथ तत्क्षण विलीन भयो। जति बेला झुन्डका झुन्ड दैत्य पृथ्वीलाई कुल्चँदै दुखी पार्दछन्, त्यस बेला पृथ्वीको भार उतार्नका लागि भगवान आफ्नो सेतो र कालो केशले बलराम र श्रीकृष्णको रूपमा कलावतरण ग्रहण गर्नुहुनेछ। उहाँ आफ्नो महिमा प्रकट गर्न यति अद्भुत चरित्र गर्नुहुन्छ कि संसारका मनुष्य उहाँका लीलाहरूको रहस्य अलिकति पनि सम्झन सक्दैनन्। सुन्नुहोस् है हजुरहरूले ध्यानपूर्वक कथालाई। बाल्यावस्थामा नै पुतनाको प्राण हर्नु, 3 महिनाको अवस्थामा गोडा उचालेर निकैका गाढै गाडा पल्टाइदिनु र घुँडाको बलले हिँड्दै हिँड्दै आकाशलाई चुम्ने यमलार्जुन वृक्षहरूको बीचमा गएर तिनलाई उखेलिदिनु, यी सब यस्ता कर्म हुन् जसलाई भगवान बाहेक अरू कसैले पनि गर्न सक्दैनन्। जब कालिया नागको विषबाट दूषित भएको यमुना जल पिएर बाछा र गोलबाघ मर्नेछन्, तब उहाँ आफ्ना सुधामयी कृपा दृष्टिको वर्षाबाट नै तिनलाई जीवित पार्नुहुनेछ र यमुना जललाई शुद्ध पार्नका लागि त्यसमा विहार गर्नुहुनेछ तथा विषको शक्तिबाट जिब्रो लपलपाउँदै गरेको कालिया नागलाई त्यहाँबाट निकाल्नुहुनेछ। त्यसै दिन रातमा जब सबै मानिसहरू त्यही यमुना तटमा सुत्नेछन् र दावाग्निले आसपासका मोचको वन चारैतिरबाट जल्न लाग्दछन्, तब बलरामका साथ उहाँ प्राण सङ्कटमा परेका ब्रजवासीहरूलाई तिनको आँखा बन्द गराएर त्यस अग्निबाट बचाउनेछन्। उहाँका यी लीला पनि अलौकिक नै हुनेछन्। उहाँका शक्ति वास्तवमा अचिन्त्य छ। उहाँकी माता उहाँलाई बाँध्नका लागि जुन जुन डोरी ल्याउनेछिन्, ती उहाँको पेटमा पुग्दैनन्, 2 अङ्गुल छोटा हुन्छन्। तथा हाई गर्दाको समय श्रीकृष्णको मुखमा 14 भुवन देखेर पहिला त यशोदा भयभीत हुन जान्छिन्, तर फेरि उनी सम्हालिँदै जान्छिन्। उहाँ नन्द बाबालाई अजिङ्गरको भयबाट र वरुणको पासबाट छुटाउनेछन्। मय दानवको पुत्र व्योमासुर जब गोपबालहरूलाई पहाडको गुफाहरूमा बन्द गरिदिन्छन्, तब तिनलाई त्यहाँबाट बचाउनेछन्। गोकुलका मानिसहरू जो दिनभरि त काम धन्दामा व्यस्त रहन्छन् र रातमा अत्यन्त थकित भएर सुत्दछन्, साधनाहीन भएर पनि उहाँ आफ्नो परमधाममा लिएर जानुहुनेछ। निष्पाप नारद जब श्रीकृष्णको सल्लाहले गोपहरू इन्द्रको यज्ञ बन्द गर्नेछन्, तब इन्द्र व्रजभूमिको नाश गर्नका लागि चारैतिरबाट मुसलधारा वर्षा गर्न लाग्नेछन्। त्यसबाट तिनको तथा तिनका पशुहरूको रक्षा गर्नका निम्ति भगवान कृपा परवश भई 7 वर्षको अवस्थामा नै 7 दिनसम्म गोवर्धन पर्वतलाई एकै हातले छत्र कपोस झैँ ख्याल ख्यालमा नै धारण गर्दै रहनुहुनेछ। वृन्दावनमा विहार गर्दै रास गर्ने इच्छाले उहाँ रातको समयमा जब चन्द्रमाको जल चाँदनी चारैतिर फैलिरहेको हुनेछ तब आफ्ना आफ्नो बाँसुरीमा मधुर सङ्गीतको लामो तान छेड्नुहुनेछ। त्यसबाट प्रेम विवश भएर आफ्ना गोपिनीहरूलाई जब कुबेरका सेवक शङ्खचूडले हरण गर्नेछ त उहाँ त्यसको शिर काट्नुहुनेछ। अरू पनि धेरैभन्दा धेरै प्रलम्बासुर, धेनुकासुर, बकासुर, केशी, अरिष्टासुर आदि दैत्य, चाणुर आदि पहलवान, कुवलयापीड, हात्ती, कंस, कालयवन, भौमासुर, मिथ्यावासुर, देवशाल्व, द्विविद, वानुर, सल्वल, दन्तवक्त्र राजा, नग्नजित, गुरु, समरासुर, विदुरथ र रुक्मी आदि तथा काम्बोज, मत्स्यकुरु, कैकेय र सृञ्जय आदि देशका राजाहरू एवं जति पनि योद्धा धनुष धारण गरी युद्धको मैदानमा सामुन्ने आउनेछन् ती सब बलवान आउनेछन्। ती सब बलराम, भीमसेन र अर्जुन आदि नामहरूको आडमा स्वयं भगवानद्वारा मारिएर उनीको धाममा जानेछन्। समयको चक्रले मानिसहरूको बुझाइ कम हुनेछ, आयु पनि कम हुन जान थाल्दछ। त्यसबेला जब भगवान देख्नुहुन्छ कि अब यिनीहरू मेरो तत्त्वलाई बताउने वेदवाणीलाई बुझ्नका असमर्थ हुँदै गइरहेका छन्, तब प्रत्येक कल्पमा सत्यवतीको गर्भबाट व्यासको रूपमा प्रकट भएर उहाँ विभिन्न शाखाहरूको रूपमा वेदरूपी वृक्षको विभाजन गर्नुहुनेछ। देवताहरूका शत्रु दैत्यहरू पनि वेदमार्गको सहारा लिएर मय दानवले बनाएको अदृश्य वेग भएका नगरहरूमा रहेर मानिसहरूको सत्यनाश गर्न थाल्नेछन्। तब भगवान मानिसहरूको बुद्धिमा मोह र अत्यन्त लोभ उत्पन्न गराउने वेश धारण गरी बुद्धको रूपमा धेरैभन्दा धेरै उपधर्महरूको उपदेश गर्नुहुनेछ। कलियुगको अन्तमा जब सत्यपुरुषको घरमा पनि भगवानको कथा हुनमा बाधा गर्न थाल्दछन्, ब्राह्मण, क्षत्रिय तथा वैश्य, पाखण्डी र शूद्र राजा हुनेछ। यहाँसम्म कि कहीँ पनि स्वाहा, स्वधा र वषट्कारको ध्वनि देवता पितृहरूको यज्ञ श्राद्धको कुरा सम्भव सुनिने छैन। तब कलियुगको शासन गर्नका लागि भगवान कल्की अवतार ग्रहण गर्नुहुनेछ। जब संसारको रचनाको समय हुन्छ तब तपस्या नै तपस्या नौ प्रजापति, मरीचि आदि ऋषि र मेरो रूपमा जब सृष्टिको रक्षाको समय हुन्छ तब धर्म, विष्णु, मनु, देवता र राजाहरूको रूपमा तथा जब सृष्टिको प्रलयको समय हुन्छ तब अधर्म, रुद्र तथा क्रोधवश नामको सर्प एवं दैत्य आदिको रूपमा सर्वशक्तिमान भगवानका माया विभूतिहरू नै प्रकट हुन्छन्। आफ्नो प्रतिभाको बलले पृथ्वीको एक एक धुली कणलाई गर्ने सत्तामा पनि जगतमा यस्तो कुन पुरुष छ जो भगवानका शक्तिहरूको गणना गर्न सकोस्? जब उहाँ त्रिविक्रम अवतार लिएर त्रिलोकलाई नापिरहनु भएको थियो त्यसबेला उहाँका चरणहरूको अदम्य वेगबाट प्रकृति रूप अन्तिम आवरणदेखि लिएर सत्यलोकसम्म सारा ब्रह्माण्ड काम्न लागेको थियो। तब उहाँले नै आफ्नो शक्तिबाट त्यसलाई स्थिर गर्नुभएको थियो। समस्त सृष्टिको रचना र संहार गर्ने माया उहाँकी एक शक्ति हुनुहुन्छ। यस्ता यस्ता अनन्त शक्तिहरूको आश्रय उहाँको स्वरूपलाई न म जान्दछु र न ती तिम्रा ठुला दाजु सनकादि नै, फेरि अरूको त भन्नु नै के छ। आदिदेव भगवान शेष सहस्र मुखबाट उहाँका गुणहरूको गान गर्दै आइरहेका छन्, तर उनले अहिलेसम्म पनि उहाँको अन्तको कल्पना गर्न सकेनन्। जो निष्कपट भावले आफ्नो सर्वस्व र स्वयं आफूलाई पनि उहाँका चरण कमलहरूमा समर्पित गरिदिन्छन्, तीमाथि अनन्त भगवान स्वयं नै आफ्नो तर्फबाट दया गर्नुहुन्छ र उहाँका दयाका पात्रहरूले नै उहाँको दुस्तर मायाको स्वरूप जान्दछन् र त्यसको पार पाउन सक्दछन्। वास्तवमा यस्ता पुरुष नै कुकुर र स्यालको भोजन रूप आफ्नो र पुत्रादिको शरीरमा यो म हुँ र यो मेरो हो यस्तो भाव गर्दैनन्। प्यारा नारद, परम पुरुषको त्यसमा परम पुरुष योग मायालाई म जान्दछु तथा तिमीहरू भगवान शङ्कर, दैत्यकुल भूषण, प्रहलाद, शतरूपा, मनु, मनुपुत्र, प्रियव्रत आदि प्राचीन बहिर भृगु र ध्रुव पनि जान्दछन्। ती बाहेक इक्ष्वाकु, पुरुरवा, मुचुकुन्द, जनक आदि रघु, अम्बरीश, सगर, गय, ययाति तथा मान्धाता, लवकुश, धन्वा, अनु, रन्तिदेव, भीष्म, बलि, अमूर्तरय, दिलीप, सौभरी, अन्तक, शिवि, देवल, पिपला, सारस्वत, उद्धव, पराशर, भूरि शेर एवं विभीषण, हनुमान, सुखदेव, अर्जुन, आष्टशेर, विदुर र सुखदेव आदि महात्मा पनि जान्दछन्। जसले भगवानका प्रेमी भक्तहरूको झैँ स्वभाव बनाउने शिक्षा पाए ती स्त्री शूद्र हुँ। ढिल र पापका कारण पशु पन्छी आदि योनिहरूमा रहनेले पनि भगवानको मायाको रहस्य जान्नेछन् र यस संसार सागरबाट सदाका लागि पार हुन जानेछन्। फेरि जो जन छन् वैदिक सदाचारको पालना गर्दछन् तिनको सम्बन्धमा त भन्नु नै के छ र? परमात्माको वास्तविक स्वरूप एक रस, शान्त, अभय एवं केवल ज्ञान स्वरूप हो।
न त्यसमा मायाको मल छ र न त त्यसद्वारा रचिएका विषय विषमताहरू नै। त्यो सत र असत दुवैबाट पर छ। कुनै पनि वैदिक वा लौकिक शब्दको त्यहाँसम्म पहुँच छैन। अनेक प्रकारका साधनहरूबाट सम्पन्न हुनाले कर्महरूको फल पनि त्यहाँसम्म पुग्न सक्दैनन्। अरू त के स्वयं माया पनि उनको सामुन्ने जान पाउँदिनन्, लजाएर भागी हाल्दछन्। परम पुरुष भगवानको त्यही परम पद हो। महात्माहरू उनैको शोकरहित अनन्त आनन्द स्वरूप ब्रह्माको रूपमा साक्षात्कार गर्दछन्। समयशील पुरुष त्यसैमा आफ्नो मनलाई समाहित गरी स्थित हुन जान्दछन्। जस्तै इन्द्र स्वयं मेघरूपले विद्यमान हुनाको कारण जलका लागि कुवा खन्न कोदालो राख्दैनन्, त्यस्तै ती भेद दूर गर्नेवाला ज्ञान साधनहरूलाई पनि छोडिदिन्छन्। समस्त कर्महरूको फल पनि भगवान नै दिनुहुन्छ, किनभने मनुष्य आफ्नो स्वभाव अनुसार जुन शुभका कर्म गर्दछ त्यो सब उहाँकै प्रेरणाबाट हुन्छ। यस शरीरमा रहने पञ्चभूतहरू अलग अलग भएपछि जब यो शरीर नष्ट हुन जान्छ तब पनि यसमा रहनुहुने अजन्म पुरुष आकाशको समान नष्ट हुँदैनन् भनेर बताइ बक्सिन्छ। छोरा नारद, सङ्कल्पबाट विश्वको रचना गर्नुहुने षडैश्वर्य सम्पन्न श्रीहरिको मैले तिम्रो सामु संक्षेपले वर्णन गरेँ। जे जति कार्य कारण अथवा भाव अभाव छ त्यो सब भगवानदेखि भिन्न छैन। फेरि पनि भगवान त यसबाट पृथक पनि हुनुहुन्छ। तिनै भगवानले मलाई जुन उपदेश दिनुभएको थियो त्यो त्यही भागवत हो। यस भगवानका विभूतिहरूको संक्षिप्त वर्णन छ, तिमी यसको विस्तार गर। जुन प्रकार सबका आश्रय र सर्वस्वरूप भगवान श्रीहरिमा मानिसहरूको प्रेममय भक्ति हुन्छ, यस्तो निश्चय गरी यसको वर्णन गर। जुन पुरुष भगवानको अचिन्त्य शक्ति मायाको वर्णन वा अरूद्वारा गरिएका वर्णनको अनुमोदन गर्दछन् अथवा श्रद्धाका साथ नित्य श्रवण गर्दछन्, तिनको चित्त मायाबाट कहिल्यै मोहित हुँदैन। श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां द्वितीय स्कन्धे ब्रह्मनारद संवादे सप्तमोत्सव हरये नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। बोलिए आनन्द कन्द भगवान को जय। राधे राधे, जय श्री कृष्ण हरि शरणम।